कोन्स्टान्जा आएर यहाँ नघुम्यो भने त आएको खेर जान्छ सरहरू। आखिर चाहिँ यहाँको मान्छेहरूलाई इङ्ग्लिस आउँदैन नि त, अन्त त इङ्ग्लिस चल्छ, हिन्दी चल्छ, यहाँ इङ्ग्लिस चल्दैन। अब यिनीहरूको भाषा नबुझ्यो भने लाटोले पाप आइरहेको छ। तपाईँ कति नै एक्सपिरियन्स मान्छे भए पनि लाटोले पाप आइरहेको जस्तो। यो फोटो कोही पनि नखिचिदिएर मेरो भाइको, मैले भिडियो गरिदिएँ ल। ए रामेको नाति, समुद्रको छाल, ओहो हो हो, निलो न निलो पानी छ त हौ। क्या रमाइलो छ है हेर्दा। यो ठाउँमा हो काम गर्ने, यहाँ पैसा भएको मात्र रमाइलो हो, काम गर्ने मान्छेलाई रमाइलो होइन। डल्लै पहिलोचोटि नेपालबाट जब बुकारेस्टबाट प्लेनबाट झरेर छ नि, जब उत्रिएर जब गाडीमा बसेर आफ्नो आफ्नो गन्तव्यतिर लागिन्छ नि, आहा यस्तो राम्रो देखिन्छ। तपाईँको फेरि 3 महिना एक ठाउँ काम लगाउँछ, 6 महिना एक ठाउँ काम लगाउँछ, 3 महिना फेरि अर्को ठाउँ काम लगाउँला। कस्तो मेरो अनुहार कस्तो हुन्छ बिहान बिहान, आमामा थकाइ लागेको अनुहार ठाडै चिनिन्छ कि। नेपालबाट आजकल म्याक्सिममलाई चाहिँ सप्लाई कम्पनीमा फालिरहेको छ धेरै, अनि यो डाइरेक्ट कम्पनी चाहिँ भेट्न गाह्रो छ आजकल। ए ऊ त्यहाँ छ हल्का ठुल्ठुलो जहाज बनाउँदो, ऊ त्यहाँ छन् किनारमा, जुम गरेर देखाउँ है। ए फाइनली पुग्यो मैले भिडियोमा हेरेको फोटोमा हेरेको ठाउँ चाहिँ माथिको साइडमा र यो एकै नाचको छ। नजिकबाट यस्तो देखिन्छ है, यो तपाईँले फोटोहरूमा हेरेको चाहिँ कुरा राम्रो राम्रो कुरा चाहिँ नजिकबाट यस्तो देखिन्छ है। ओ भाइ दर्शन, नमस्ते साथीभाइहरू, स्वागत छ फेरि पनि तपाईँलाई अर्को नयाँ नौलो भिडियोमा रोमानिया कोन्स्टान्जाबाट। आज मङ्गलबारको दिन, मार्फा आउने दिन। मार्फा भनेको सामान के, मार्फा भनेको सामान भन्छ क्या यता रोमानियामा। जसै किचनमा होटलमा काम लाग्ने कुराहरूलाई मार्फा भन्छ के। अनि त्यसको लागि सामान आउँदैछ। त्यही हो, अब प्रत्येक मङ्गलबार अरू भिडियोमा पनि हुन्छ नि त्यो कोका कोला, किचनको लागि बर्गर, तरकारीहरू, आलुहरू, त्यो सबै आउँछ कि, रक्सीहरू सबै ल्याएर आउँछ कि। हो त्यही राख्न जान लागेको हामी चाहिँ। अनि त्यो शनिबारको डिजास्टर पनि सफा गर्न जान लागेको। शनिबार रक्सी खाएर पोख्या हुन्छ नि, त्यो पनि सफा गर्न जान लागेको हामी। अनि आज अर्को ठाउँ घुम्ने प्लान छ रोमानियाको। अनि त्यहाँ गएर चाहिँ यसो फोटोसोटो भिडियो सिडियो हान्नुपर्छ हामीले। मैले नेपालबाट आउँदाखेरि चाहिँ त्यो ठाउँ कता छ भनेर सोचेको थिएँ, यतैपट्टि रहेछ। आज मैले सायद यो स्क्रिनमा राखिदिएको थिएँ, हेर्नु त। हो यो ठाउँमा चाहिँ आज घुम्न जाने हो कि। यो ठाउँ घुम्न गयो भने चाहिँ टक्क पारेर अनि आज यहाँ चाहिँ भिडियो सिडियो खिच्नुपर्छ। लाइभ कस्तो देखिँदो रहेछ, त्यो फोटोमा त बडा राम्रो देखिन्छ है, अनि लाइभ गएर हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ हेरौँ न आज है। कुरा चाहिँ एउटा कुरा के ध्यान दिनु भन्दाखेरि नेपालबाट आजकल सप्लाई कम्पनीमा धेरै फालिरहेछ, अलिकति विचार गर्नु होला है साथीभाइहरू। अनि खास त्यो के भनेदेखि नेपालबाट आजकल म्याक्सिममलाई चाहिँ सप्लाई कम्पनीमा फालिरहेछ धेरै, अनि यो डाइरेक्ट कम्पनी चाहिँ भेट्न गाह्रो छ आजकल। अनि यो सप्लाई कम्पनीवालाले चाहिँ डुबाउँछ मान्छेहरूलाई, त्यही हो कि एउटा कम्पनीमा ल्याएको अर्को कम्पनीमा हालिदिने, तपाईँको स्यालेरीबाट पर्सेन्टेज खाइदिने, त्यस्तो काम चाहिँ गरिरहेको हुन्छ सप्लाई कम्पनीहरूले। अनि त्यसैले नेपालबाट आउँदाखेरि चाहिँ पहिल्यै सुरु तपाईँको अगर वर्क पर्मिट आउँछ नि, जब अफर लेटर वर्क पर्मिट आउँछ नि, त्यसमा SRL लेखेको छ भने तपाईँको सप्लाई नै हो। त्यसैले त्यसमा आउँदाखेरि तपाईँको स्यालेरी कम मिल्छ, अलिकति हालत दुःख पाउने जस्तो टाइपको हुनसक्छ है। म सबैलाई भन्दैन, तर कुनै कुनैको सप्लाई कम्पनीले धेरै दुःख दिन्छ है। तपाईँको बिना एक्सपिरियन्सको, जुन एक्सपिरियन्सका लागि तपाईँले नेपालबाट अप्लाई गर्नुभएको छ, यहाँ त्यसको अपोजिट काम मिल्छ, ठ्याक्कै अर्को काम मिल्छ कि। अनि जुनसुकै काम नै भयो भने तपाईँले गर्नुपर्छ। तपाईँलाई मैले इक्जाम्पल दिउँ भने चाहिँ तपाईँले किचन लाइनमा अप्लाई गर्नुभएको छ र तपाईँ किचन लाइनमा नै सेलेक्ट हुनुभयो, तर यहाँ आएर सिटी क्लिनिङमा पनि हालिदिन सक्छ कि। अब तपाईँलाई थाहा छैन त्यसको बारेमा, जुन कामको लागि इन्टरभ्यू दिएको हो या अप्लाई गरेको हो त्यो कामको लागि तपाईँ नेपालबाट ढुक्क हुनुहुन्छ, तर यहाँ पुगिसक्यो भने तपाईँसँग अप्सनै हुँदैन, उसले जुन कम्पनी हो भने उही कम्पनीमा काम गर्नु बाहेक है। त कुनै कुनै सप्लाई कम्पनीले चाहिँ तपाईँकै एक्सपिरियन्स भएको कामहरू खोजेर चाहिँ लगाइन्छ है, तर स्यालेरी चाहिँ खान्छ उसले तपाईँको ठाउँबाट 25% समथिङ खान्छ, 25% या 13-14% चाहिँ खान्छ उसले तपाईँको स्यालेरीबाट। जस्तै तपाईँको 3000 छ भने त्यसबाट 3000 या 3500 छ, त्यसबाट 25% या 13% खान्छ उसले। त्यो कति पर्सेन्ट एक्ज्याक्ट थाहा भएन मलाई, तर खाना त तपाईँको स्यालेरीबाट खान्छ, पुरै मिल्दैन। जति तपाईँले साइन गर्नुभएको छ त्यति पुरै चाहिँ मिल्दैन। सप्लाई कम्पनीको घाटा त्यही हो। डाइरेक्ट कम्पनीमा आयो भने चाहिँ तपाईँको बाह्रै मास काम हुन्छ होइन, अनि स्यालेरी पनि तपाईँको हातमा पुरै मिल्छ कि डाइरेक्ट कम्पनीमा। हो, यो चाहिँ तपाईँको एउटा बेनिफिट हो डाइरेक्ट कम्पनीको। त्यसै सप्लाई कम्पनीमा चाहिँ तपाईँको फेरि 3 महिना एक ठाउँ काम लगाउँछ, 6 महिना एक ठाउँ काम लगाउँछ, 3 महिना फेरि अर्को ठाउँ काम लगाउँला, जुन ठाउँ काम छ त्यहीँ घुसाइदिने हो कि। अनि अगर तपाईँलाई जुन कम्पनीमा लगाएको छ त्यो कम्पनीले राख्न कोसिस गरे पनि तपाईँको एजेन्टले तपाईँलाई थर्काउँछ कि नेपाल पठाइदिन्छु, यो कम्पनी छाड, म तँलाई अर्को कम्पनी लगाउँछु भनेर नेपाल त्यो ब्ल्याकमेल गर्न सक्छ क्या त्यसले। हो, त्यही भएर अलिक विचार गर्नु होला नेपालबाट आउँदाखेरि वर्क पर्मिटमा हेरिहाल्नु। साथीभाइहरू, जाडो थियो नि त बाहिर, मैले डबल ज्याकेट लगाएर आयो क्या। अब ज्याकेट यहाँभित्र फेरि गर्मी हुन्छ, बाहिर जाडो हुन्छ, गाह्रो छ नि काम गर्न भन्ने मात्र हो। खासै कहाँ गाह्रो चाहिँ छैन है आजकल चाहिँ, किन झुट बोल्नु यार, आजकल चाहिँ पहिला जस्तो गाह्रो छैन समरको जस्तो। समरमा त बाफ्रे, मेरो पहिलाको भिडियो खोतलेर हेर्नु न, समरमा कस्तो मेरो अनुहार कस्तो हुन्थ्यो बिहान बिहानै, आमामामा थकाइ लागेको अनुहार ठाडै चिनिन्छ कि बाफ्रे, पेलाई हुन्थ्यो पेलाई, समरमा काम हुन्थेन पेलाई। कस्तो बानी पैसा लाग्यो मलाई। टक्क लाएर आज चाहिँ बाहिर घुम्न जाने प्लान छ हाम्रो। अब एकछिन यसो मोपिङ सोपिङ गरौँ, सरसफाइ गरौँ, त्यसपछि सामान आउँछ राखौँ। अब कतिखेर आइसक्ने हो। ल दाजुभाइहरू, सरसफाइतिर लाग्यो, अब म पानी खाइहालौँ है। ए हामी घुम्न चल्दिएको अब त्यो ठाउँमा, अब त्यो मैले जो फोटोमा देखाएको थिएँ नि, हो यो ठाउँमा हामी घुम्न चल्दिएको। टक्क लाएर केटाहरूसँग आउँदैछन् गाडीहरू। आज घाम लागेको छ, रमाइलो छ, जे होस् जाडो छैन त्यति।
ज्याकेट मैले स्वेटर त्यहीँ छोडेर आएँ त।
कसले?
मैले।
ल
जानी जानी छोड्दै गर्मी भएर कि।
ए अर्कोचोटि काम लाग्छ नि त, के छ र।
राति।
ल अब त्यहीँ पुगेर रेकर्ड गर्नुपर्छ। हेर्दा राम्रो माछा पुस्रे, मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु, खोजी ल्याइदेऊ कहाँ छ। आहा हा हा हा, क्या रमाइलो छ है हेर्दा। यो ठाउँमा हो काम गर्ने, यहाँ पैसा भएकोलाई मात्र रमाइलो हो, काम गर्ने मान्छेलाई रमाइलो होइन डल्ले। के छ मेरो भाइ तिम्रो हालखबर? घाम लागेकोलाई त दामी देखिन्छ कि फेरि माहौल त यहाँ त, यस्तो दामी मौसम देखिन्छ, यस्तो दामी समुद्र देखिन्छ है। जुम गरेर देखाउँ हल्का। ए अस्ति हामी गएको यही हो मुनितिर, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरू। मैले यो यहाँ गएर पुरै भिडियो बनाएको छ। यो हाम्रो बोट पार्किङ पोर्ट भन्छ यसलाई, बोट पार्किङ, बोटहरू पार्किङ गर्ने। कति रमाइलो छ है हेर्दाखेरि त, काम गर्दाखेरि पो पहिला यो त यहाँ घुम्नलाई पो रमाइलो त। ए ममैया भन्छ यो साइडलाई। टक्क हाम्रो मेन काम गर्ने चाहिँ उता नागोदारी ममैयातिर। कस्तो दामी छ यार। यो चाहिँ एउटा सानोतिनो पार्क हो, बस्न मिल्छ यहाँ मजाले, घुम्न मिल्छ, खेल्न मिल्छ, दौडिन मिल्छ, बिहान बिहान मर्निङ वाक गर्न पाइयो। अहिले यो जाडोको कारणले यसको पातहरू सबै झरेको छ नि त, त्यसैले यो खासै गतिलो देखिएको छैन। पात लाग्नुपर्छ यहाँ, जब पात फुल्छ जनवरी फेब्रुअरीतिर, आमामामामा पहिलो पहिलो चोटि नेपालबाट जब बुकारेस्टबाट प्लेनबाट झरेर छ नि, जब उत्रेर जब गाडीमा बसेर आफ्नो आफ्नो गन्तव्यतिर लागिन्छ नि, आहा यस्तो राम्रो देखिन्छ।
यो साइडको उतापट्टि रहेछ।
ए सिधै हिँडेर जाने? कति टाढा रहेछ? कति किलोमिटर?
क्यासिनो रहेछ न।
कति किलोमिटर रहेछ?
टेम्पोररी क्लोज रहेछ, तर धेरै टाढा त छैन।
2 किलोमिटर जति भयो भने हिँड्ने त हो। त्यसपछि झ्याउला नि बोल्ट गरौँला नि।
2.3 किलोमिटर रहेछ।
आमामामा 3 किलोमिटर त्यो त हो यार। त्यसो भए त फोटोमा हेरेको ठाउँ हेर्नुहोस् त, लाभा लाभा। ए बिल्डिङहरू यतापट्टि, रोडहरू यतापट्टि, अनि मेन भ्यू चाहिँ अगाडिपट्टि। जब यहाँ फुल फुल्छ यस्तो दामी देखिन्छ, स्वर्गै आए जस्तो लाग्छ। जब काममा पेलाउँछ नि त्यसपछि ए कुन ठाउँमा आयो यार भन्ने जस्तो लाग्छ कि। म त कामै गर्न आएको हो, तर तपाईँले जब दुबई, कतार, इन्डियातिर गर्नुहुन्छ नि त्यो कामभन्दा अलिक डिफ्रेन्टै एक्सपिरियन्स हुन्छ कि यता। किन भन्दाखेरि यहाँ त रेस्टुरेन्ट पो रहेछ, कस्तो दामी यार, कस्तो दामी रेस्टुरेन्ट यार, तिम्रो लेबडाको जस्तै हौ।
अनि यहाँ अलिक डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, किन भन्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई इङ्ग्लिस आउँदैन नि त, अन्त त इङ्ग्लिस चल्छ, हिन्दी चल्छ, यहाँ इङ्ग्लिस चल्दैन। अब यिनीहरूको भाषा नबुझ्ने लाटोले पाप आइरहेको छ। तपाईँ कति नै एक्सपिरियन्स मान्छे भयो भने भए पनि लाटोले पाप आइरहेको जस्तो हुन्छ कि, त्यसैले अलिक डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। गाली खाइन्छ, कहिल्यै जिन्दगीमा गाली खाएको छैन तपाईँहरूले भने गाली खाइन्छ। मैले गाली खाएको छु डेन्जर, काम बिगारेर पनि गाली खाइन्छ नि त। अब थाहा हुँदैन यहाँको ल्याङ्ग्वेज, अनि के गर्नु त, गाली खानु पऱ्यो। यो हेर्नु सिँढी हिँडेर यहाँबाट मुनिसम्म उता समुद्र किनारसम्म जाने यता, कस्तो दामी छ यार। जे होस् ठिक छ, ठाउँ ठिक छ।
यहाँबाट हाम फाल्नु मर्छ त।
किन ज्यान प्यारो छैन डल्ले, के को हो यो? सेल्फी स्टिक ल्याएर आउनुपर्ने रहेछ, अलिक दामी देखिन्थ्यो।
हेर्नु यो जङ्गलै भयो भने राम्रो छ नि होइन?
अनि यो फुल फुल्यो भने कति दामी देखिला डल्ले। 360 इन्स्टा क्यामेरा किन्नुपर्छ क्या अब। फेरि साइकल पनि किन्ने ठाउँ रहेछ, तर साइकलै छैन यसमा। ए भाडामा लिन मिल्छ कि पैसा छिराएर, बाइक नै छैन हौ।
बाइकको स्ट्यान्ड रहेछ सर, बाइक चाहिँ छैन।
यस्तै छ, रमाइलो पनि छ, दुःख पनि छ, कहिले खुसी कहिले गम। ल लाग्यो अगाडितिर, अब सक्यो अब रोडतिर। अस्ति हामी आएको यहीँ हो कि नाइटमा एक्स्ट्रा काम गर्नलाई। यस्तो ठाउँलाई क्या डेकोरेसन गरेर क्या दामी बनाइदिएको कि यिनीहरूले।
नाङ नाङ नाङ
यो खास गरी पार्क हो, एउटा टाइपको म्युजियम टाइपको यो। ए यही देख्यो हामीले हौ, मैले यो पनि देखाएको थिएँ यार फोटोमा।
पुरानो हो त्यो।
डेन्जर रहेछ। डल्ले सर फोटो खिच्दै हुनुहुन्छ यो म्युजियमको अगाडि। यो पनि सायद यो यसको यो भाइरल ठाउँमध्ये एउटामा पर्छ यो। यही त होइन हामीले घुम्न आएको कतै। फोटोमा कस्तो दामी देखिन्छ हेर त, तर रियलमा त यस्तो हावा देखिँदो रहेछ पुरानो पुरानो। यो होइन ए यो, तर यो पनि एउटा फेमस ठाउँमध्येमा एउटा पर्छ हौ। टक्क लाएर अस्ति हामी यहीँ हान्न आएको। यसको नाइट भ्यूमा हालिदिन्छु साइडमा सानो उसको क्लिप। नाइट यो न्यु के भन्छ उसको दिनमा के अरे सर, क्रिसमसको दिनको होइन।
अझै टाढा हुनुहुन्छ नि सर,
डेन्जर रहेछ त यार ठाउँ त यार, दामी रहेछ ठाउँ त।
9 मिनट अझै।
कहिले घुम्नु नआएको यहाँ त हेर। नाइटमा आउँदाखेरि कहाँ कहाँ जस्तो लाग्ने कि, राति आउँदाखेरि त। विदेशमा नै विदेश हो, कस्तो दामी देखिन्छ हेर्दाखेरि, काम गर्नेलाई थाहा हुन्छ कस्तो देखिन्छ। फाइनली पुग्यो समुद्रको साइडमा, एक्चुअल समुद्र साइड। कहाँ छ यार त्यो म्युजियम? यो हो र?
होइन त्यसलाई अर्कै भन्छ क्या एउटा, के भन्छ
यो हो?
दाइ फोटो खिच्न यार, बब्बाल आउँछ।
क्या दामी आइदिएर
त्यो दामी
छालेर नि यार यहाँनिर त हानेको आम्बो।
पाल यार।
यही त हो नि होइन र रवि, यताबाट हेराएको थियो, उताबाट देखाएको थियो।
यो हो र?
यो हो भने त म आउँदिनँ यार, के त
के चाहियो त तिमीलाई नि? ए रामेको नाति, समुद्रको छाल, ओहो हो, निलो न निलो पानी छ त हौ। डल्ले गएर नुहाइदियो त मेरो भाइ। कस्तो दामी छाल छ यार, रहर लाग्दो है, मजा आएको। आहा हा हा हा। ए त टिकटकमा हाल्नुपर्छ है एक लट। के हो के हो, यहाँ पुरै स्ट्याचु छ, के छ। डल्ले ल्याउनु, म पनि हालिदिन्छु, ल्याउनु। यो खल्तीमा हालौँ कोला बरु। माधुरी जकेट समात्ने के समात्ने, मोबाइल समात्ने?
मोबाइल ज्याकेट दुइटै हो क्या।
यार दामी आउँछ।
ए यो चाहिँ हो सर, यो चाहिँ हो जस्तो लाग्यो। ऊ त्यो यही हो कि यी घुम्न आएको अगाडिको फोटोको यही हो, यी ग्यालेक्सीको साइडमा भएको।
कोही हो क्या, कोही हो।
मैले नेपाल आउनुभन्दा अगाडि सबै हेरिसकेको थिएँ क्या अनलाइनमै, भिडियोमै। घुम्नलाई त बडा डेन्जर ठाउँ छ यार, घुम्नलाई मात्र फेरि हो, काम गर्नलाई होइन नि।
म एङ्गल मिलाइदिन्छु एउटा होइन, त्यस पछाडि हान न।
दिदी हो सर, दिदी हो।
माथिकै हेर्दा त दाजु जस्तो छ।
होइन दिदी नै होला, नाम पढ न हो।
मिहाई
केटेका जस्तो नाम छ नि, कहाँबाट होस् त। यो स्ट्याचुको नाम मिहाई हो कि के हो, अब खै जुम गरेर हेरौँ। दिदी नै हो, यो साडी लगाएको छ नि त, दिदी हो। एउटै होइन र त्यो।
फाइनली पुग्यो। मैले भिडियोमा हेरेको, फोटोमा हेरेको ठाउँ चाहिँ माथिको साइडमा र यो एकै नाचको छ, हेर्न सकिन्छ मजाले टक्क लाएर। यो हिस्ट्रिकल, एउटा हिस्ट्रिकल के भन्छ म्युजियम टाइपको हो, क्यासिनो जस्तो। यतापट्टिबाट उज्यालो आउँदो रहेछ, राम्रो देखिन्छ। यतापट्टि पुरै यो अँध्यारो अँध्यारो आउँछ क्या। दामी आउनु रहेछ सर। यहाँ आइसक्यो भने यसको एउटा फोटो त चाहियो त मलाई त थम्बनेलमा हाल्नलाई सर। नजिकबाट यस्तो देखिन्छ है यो, तपाईँले फोटोहरूमा हेरेको चाहिँ कुरा, राम्रो राम्रो कुरा चाहिँ नजिकबाट यस्तो देखिन्छ है।
क्यासिनो कोमुनोल अरे।
क्यासिनो कोमोनोला अरे यसको नाम, क्यासिनो कोमोनोला।
अलिक परबाट आऊ देखिन्छ क्यासिनो कोमुनोल लेखेको।
ए यो हिस्ट्रिकल, रोमानियाको एउटा हिस्ट्रिकल पुरानो बिल्डिङ, कन्स्ट्रक्सन चल्दैछ, बनिरहेछ।
पुरै कन्स्ट्रक्सन चल्दै रहेछ अहिले।
ब्ल्याक सी, यसलाई भन्छ ब्ल्याक सी।
यो त सेतो छ हौ रवि, ब्ल्याक होइन यो।
नै ब्ल्याक सीको साइडमा भएको घर, अब के भन्छ यसलाई।
अनि एक फोटो आउँछ मेरो यहाँ।
दामी छ यार, आउँछ दाइ आउँछ, ठिक छ, राम्रो छ।
अबे भैया एक फोटो आएगा क्या?
अब यतापट्टिबाट घुमेर हामी वापस गएर, यो चाहिँ पोर्ट हो, लास्ट पोर्ट यो। अनि यहाँबाट घुमेर हामी अब जाने रुमतिर जाने प्रोसेस हो हाम्रो। टक्क लाएर दाजुभाइहरू कोस्टान्जा आयो भने चाहिँ यतातिर घुमिहाल्नु होला ब्ल्याक सीको साइडमा है। यो के म्युजियम म लागि नाम पारेको थिएँ, अहिले चाहिँ भुल्लेँ म। बाइकरहरू पनि गयो केटाहरू, निन्जा ढुकाटी बाइक केही हुँदैन। दामी फोटो स्पट चाहिँ यहाँ पनि छ। कोस्टान्जा आएर यहाँ नघुम्यो भने त आएको खेर जान्छ सरहरू। घुमिहाल्नु होला यो पोर्टतिर एरिया, हल्का माइन्ड पनि फ्रेस हुन्छ।
यहाँनिर बस्छु भनेको जोडिएर बसिहाल्यो मान्छेहरू।
अँ भने यार यहाँबाट यहाँ बस्ने, अब एकछिन घाम ताप्ने, आज घाम लाग्यो भने कस्तो राम्रो देखिएको छ कि मौसम, टक्क लाएर। यही हो आज मैले अघि फोटोमा देखाएको ठाउँ चाहिँ मेन गन्तव्य नै यही थियो हाम्रो। अब यहाँबाट सकेर हामी फेरि रुम गएर खाना खानु छ नि त, भोक लागिसक्यो। बिहान 9 9:30 बजे आएको, कति बज्यो सर? एक डेढ बज्यो होला सर। ए ठ्याक्कै 1 बजेछ सर,
आज छिटो भयो हौ,
छिटो काम सकियो आज, नत्र 4 बज्थ्यो यार।
11:30मा सक्यो भने त।
धन्न हाम्रो किचनको पनि सामान आएर अब बिहिबार आउँछ सामान, बिहिबार बिहान आउनुपर्छ, फेरि राखेर फेरि साँझ जानुपर्छ। अब जानुपर्छ रुमतिर, घाम लाग्यो हुनाले मौसम पनि दामी देखिएको छ,
सब म
रमाइलो छ। घर यत्रो बिल्डिङ छ, माथि क्रेन छ यार, यो झऱ्यो भने त पछि के भन्छ मान्छे। यहाँबाट बस पनि जाँदो रहेछ। यो पोर्ट एरिया साइड खास गरी यो पछाडि पोर्ट हो।
सपनाको बाइकै त्यही हो।
अनि हामी केटाहरू हिँड्दै हो घरतिर लाग्यो। अब
अरे भने त के यति चिर्दिने रे के
यस्तो दामी ठाउँ छ यार, यो पनि पुरै अँध्यारो, पुरै रुखै रुख उम्रेको पुरै बिल्डिङ यार।
एक साइडमा झऱ्यो भने चिर्छ पऱ्यो।
आरआरटी लेखेको छ के पो खै, आरआरटी रविराज थापा जस्तो छ। त्यो त गाडी पार्किङ गर्ने एरियामा घुमिरहेको छ यार हामी त। यहाँ रुख अलिक ठुन्डा मुन्डा भएको छ, यसको यो के भन्छ फुल र पात लगायो भने कस्तो राम्रो देखिन्छ होला। टेस्ला यस्तै रोकिदिएको छ यहाँ, ए यो टेस्ला हो, यो औकातै छैन क्या अन्त टेस्लाको त फेरि। ए यस्तो बोटहरू छ यहाँ, माछा पाल्नुपर्छ नि यो पोटहरूमा मजाले घुम्न मिल्ने।
दाइले बवाल हुन्छ।
इङ्ग्लिस फिल्ममा यहीँबाट।
वाक्क लाग्यो यसको भ्यार्र सुनेरै वाक्क लाग्यो।
हजुर
यहाँ हेर न एक्सपेरिया।
ए हाम्रो यहाँ सिप जहाज न त बोटहरू, जहाज त छैन यता, सानो सानो बोटहरू छ सबै, यो प्राइभेट बोटहरू हो। यो लग्यो समुद्रको किनारमा गयो बिचमा, यो चाहिँ याट हो, अनि चिल गऱ्यो आयो फेरि सक्यो।
भ्युज ल्याउनु यिनीहरूले त के भ्युज ल्याउनु छ त भेना, यिनीहरूले
यो चाहिँ याटै हो यार, यो दामी छ नि यो वाला होइन? आहा क्या दामी छ यार।
अरूले तिनीहरूको सोध्ने अरूले चोऱ्यो भने बल्ल भ्युज आउँछ।
मस्त बोटहरू छन्। यो याटको नि कति मिलियन डलर पर्छ होला यसलाई। ए ऊ त्यहाँ छ हल्का ठुल्ठुलो जहाज बनाउँदो, ऊ त्यहाँ छन् किनारमा, जुम गरेर देखाउँ है। ए यो चाहिँ सानो सानो डुङ्गाहरू, नावहरू।
हाम्रो बोसले यस्तो सिधै बोकेर लान्छ यार भाइ।
यो युलियनसँग छ नि है,
अँ अस्ति युलियनले किनेर के किनेर हो क्या अब भाडामा, तर त्यो हानिरहेको
उसको याट नै बोकेर हिँडिदिएको। आमा कति महँगो हुन्छ होला यो, मिलियन डलर त पर्छ होला यो याट चाहिँ।
युलियनको
ल अब लाग्यौँ रुमतिर दाजुभाइ हो, बाटोमा टक्क लाएर त्यो इन्डियन मार्केटबाट हल्का ऊ हाम्रो पोलारिस दाजुहरू काम गर्दै हुनुहुन्छ ऊ त्यहाँ, देखिँदै कि देखिएन थाहा भएन, तर पोलारिसको काम भने सरसफाइको हो। अहिले पोर्टहरू हेर्नुहोस् तपाईँहरू, पोर्टहरू। ए समरमा चाहिँ डेन्जर चल्छ यो ठाउँ।
यहाँ मैले भनेको थिएँ नि होइन, यहाँ युलियनको क्या बच्चाहरू सबैलाई बोकेर हिँडिरहेको बोसको छोरो
पोर्टमा हाम्रो बोस यहाँ चाहिँ नाङ्गे बोस, यहाँ पुरै जहाजमा घुम्न गएको छ हाम्रो बोस। अहिले चाहिँ कहाँ अरे त गएको,
के अरे मुखबाटै गयो
त्यहाँ लेख्यो होला त्यहाँ
जन्जिबार।
जन्जिबार गएको भन्नाले साउथ अफ्रिका। बाफ्रे,
साउथ अफ्रिका पर्दैन हो, जन्जिबार भनेको तान्जेनिया भन्छ।
तान्जेनियामा हो।
तान्जेनिया फ्यामिली टुर अरे यार भाइ तान्जेनियाको।
ए बस के छ यार,
युली आयो नि योपालि स्यालेरी 1000 बनाइदिएन मेरो पनि भन्नु पर्ने।
1000 युरो। मेरो त 1000 युरो पक्का हो, युलियनले भन्यो भने त पक्का हो, मेरो 1000 युरो।
भन्नु पर्यो। युलीले भन्यो भने बन्दुकको गोली हो अहिले त झ्यापमा
अनि अहिलेको फोटो कोही पनि नखिचिदिएर मेरो भाइको, मैले भिडियो गरिदिएँ ल,
फोटो के भिडियो हालिदिइसक्यो
यस्तो के
मैले भिडियो हानिदिइसकेँ भाइ ल।
यस्तो गर के स्क्रिनसटहरू।
अनि
झन् त आशिका दिदी आएन नि यार,
डल्ले यार। अब यहाँ हेर नि त, यहाँबाट कहाँ पुरै आउँदैन नि त अनि।
यत्तिकै हान्नु न।
ल डल्लेको फोटो हानिदिइहाल त मेरो भाइको। यस्तो ह्यान्डसम मान्छेको फोटो नहान्ने यार, उसको गर्लफ्रेन्डलाई पठाइदिनुपर्छ कि फोटो।
चोरपे ट्यापे रान्डी माछीको हिँड।
किन
वाइड एङ्गल हान्नुपर्छ मात्रै आउँछ सबै पर देखिन्छ क्या।
यो भिडियोमा धेरै एडिट गर्नुपर्ने छ। पाइयो मोर्ची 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 थाहा हुँदैन नि त भनेको के हो। दिदी हेरिरहेछन् माथिबाट,
भन्नु नसकेर भन्नु डल्ले तिमीले मुतेर पर दिदीले देख्यो होला त।
हेर्दा मात्र रमाइलो, काम गर्न पेलाइ हो यहाँ चाहिँ।
त्यो बालुवा यति धेरै आउँछ नि त्यस पछाडि हो क्या।
अनि
के भन्छ नआउनु कारण दिन्छ समुद्रमा नआयो
यो त ठुलो चेरी रहेछ रवि।
त्यो चाहिँ मात्र नपर्छ
बोल्ने शक्ति नै हरायो अब त।
हामी 80 वर्षको बुढोलाई बोकेर हिँड्दैछौँ यहाँ होइन, चाक पक्रेर हिँड्छ हेर त।
अनि
ऊ
डरले के भएको तिम्रो,
होइन, प्रब्लम भएर
के प्रब्लम भयो
यहाँ दुखेको।
आज अघि सेयर गरेको थियो त, हामीले सुन्यौँ त। टाङ्गु ठाके भर्खर, टाङ्गु ठाके अरे पायो।
डल्ले, के भयो डल्ले? रुममा पुगियो फाइनल्ली, टक्क लाएर अब कपडा सपडा चेन्ज गरेर खानापिना ट्याक्क पकाउनु पर्छ, अनि खाएर अनि त्यसपछि फेरि भोलि नै पर्सि ड्युटीमा जानुपर्छ। भोलि त छैन ड्युटी, भोलि बुधबार हो, टक्क लगाएर पर्सि ड्युटीमा जानुपर्छ। ल अब खानापिना बनाऊ। डल्ले के छ हाल मेरो भाइ? तिमीसँग एउटा सप्लाई कम्पनीको बारेमा सोध्नुपर्ने थियो तिम्रो साथीको बारेमा है। खाना खाएर सोधौँला अहिले। हाम्रो साथीहरूलाई जानकारी दिउँ न सप्लाई कम्पनीको बारेमा। आजकल सप्लाई कम्पनीको लाग्दा नेपालमा धेरै ठगिराखेको छ कि साथीहरू, विचार गर्नु होला। लौ त दाजुभाइहरू है, आजलाई यति नै। भिडियोहरूलाई अब यहीँ इन्ड गरौँ, धेरै लामो भिडियो भयो होला आज, पुरै घुमघाम गरेर हल्का थकाइसकाइ लाग्यो। अनि जसले यहाँसम्म हेर्नु उहाँलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन अगाडि आउँछ है। अनि एउटा लाइक र एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई यस्तो यस्तो अरू अरू भिडियो बनाउने मोटिभेसन मिल्छ, त्यसैले लाइक र कमेन्ट गरिदिनु होला। अब आजलाई बिदा हुन्छु, भेटौँ अर्को यस्तै रमाइलो भिडियोमा, इन्फर्मेटिभ भिडियोमा। तपाईँहरूलाई केही क्वेसन सोध्न मन लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ या मलाई डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्कहरू मेरो डिस्क्रिप्सनमा छ। हस् त आजलाई यति नै, बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।